मेरो नाम सन्दीप बोहरा हो। म मृतक सुवास बोहराको भाइ हो, जुन चाहिँ जेनजी आन्दोलनमा मृतक हुनुभयो। त्यो दिन चाहिँ दाइले बिहान मलाई स्कुल पठाउनु भयो, खानासाना खाएर आफैले खाना बनाउनु भयो। अनि पछि म स्कुलबाट आउँदाखेरि चाहिँ दाइ हुँदैन थियो। त्यतिखेर चाहिँ मैले त्यति वास्ता नै गरेन। त्यतिखेर चाहिँ म बाहिर गएँ उता स्कुलको लागि भनेर, स्कुलमा थोरै काम थियो। अनि त्यस पछाडि फेरि घर आउँदाखेरि दाइको मेरो रुमको उतापट्टि बस्ने दाइकोमा कल आएको थियो। त्यो दाइलाई सोद्धाखेरि तेरो दाइलाई यस्तो यस्तो भयो भनेर उहाँले भन्नुभएको रहेछ, भनिदियो। अनि मैले त्यस पछाडि इन्डिया कल गरेँ। इन्डिया कल गर्दाखेरि मम्मी एक्कासी भक्कानिएर रुनुभयो। त्यस पछाडि म एकाएक यता मेडिकल कलेज सिनामङ्गलमा आएको हो। म चाहिँ कक्षा 9 मा पढ्छु। भाडा चाहिँ 3500 तिर्छौँ। दाइ चाहिँ उता विदेशको लागि भनेर तयारी गर्दै हुनुहुन्थ्यो, मलाई पढाउँदै हुनुहुन्थ्यो। अनि मम्मीको लागि भनेर पनि एउटा सहारा भएर बस्नु भएको थियो, घरको खम्बा हुनुहुन्थ्यो। अब यो कुरामा चाहिँ मैले केही कुरा राख्न चाहेँ। अब मेरो घर परिवारमा अरू कोही हुनुहुन्न, घरको खम्बा भन्यो भने उहाँ मेरो एकजना दाइ हुनुहुन्थ्यो, जसलाई सरकारले नै मारिदियो। अब चाहिँ यो मेरो पढाइ खर्च, पढाइमा के कतिको स्रोत साधनहरू चाहिन्छ र मेरो मम्मीको उपचार र मेरो दाइको त्यो सब व्यवस्थापन गरिदिन म सरकारलाई आग्रह गर्न चाहन्छु।